दर्शकवृन्द, अहिले म उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 6 यो नेपालटार बजारदेखि उदयपुर गढी जाने सडकको भित्तामा रहेको यो तेलतेले भन्ने ठाउँमा आइपुगेको छु र यो तेलतेलेमा एउटा यो भैँसी पालन छ। 2 वर्ष आउँदाखेरि यो भैँसी पालनमा टनाटन भैँसी थिए, तर अहिले चाहिँ 3वटामा सीमित भएको छ। के कारण रहेछ त अब यो भैँसी पालन यसरी सुक्दै जानु, भैँसीहरू मास्दै जानुको कारण के छ, त्यही कारण हामी सोध्न गइरहेको छौँ। यही भैँसी पालक कृषक नाम भोजबहादुर खड्का हुन्छ, भोजराज खड्का हुन्छ। अहिले यो भैँसी पाल्ने ठाउँमा चाहिँ यहाँ हेर्नुहोस्, मकैको यो थाती देखिन्छ। 9-10वटा भैँसी थियो त्यतिखेर म आउँदाखेरि 2 वर्ष अगाडि, तर अहिले यो भैँसी पाल्ने ठाउँमा चाहिँ अहिले यो मकैको थाती राखेको छ। के रहेछ त कारण हेरौँ। अब यो उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 6 यो नेपालटारदेखि भित्तामा यो देखिन्छ, यहाँ नेपालटार, अनि यो भित्तामा चाहिँ यो तेलतेले भन्ने ठाउँ छ। यहाँ आँप अहिले टनाटन छ, भैँसी चाहिँ अहिले मासेर 3वटामा झरेछ। ल हेर्नुहोस्, यो नेपालटार बजार र यही नेपालटारको भित्तामा हामी यो भैँसी पालन कृषकसम्म देख्छौँ। अब यो भैँसी पालनको के छ अवस्था, यहाँ टनाटन 2 वर्ष अगाडि म आउँदाखेरि चाहिँ यो स्थानीय यहाँका कृषक भोजराज खड्काको चाहिँ यहाँ भैँसी थियो। अहिले यो भैँसी केही छ, तर यहाँ मकै चाहिँ देख्न सक्छौँ। मकै हेर्नुहोस्, उहाँ हुनुहुन्छ कृषकहरू। दिदी, हजुरको नाम, शुभ नाम?
मेरो बुद्ध कुमारी खड्का।
बुद्ध कुमारी खड्का।
हजुर।
मेरो नाम बुद्धि चाम्जे हो। अनि यो किन यो भैँसी राख्ने ठाउँमा त मकै राख्न थाल्नुभएछ त?
होइन, यो भर्खरै भाँचेको हो। अब यसलाई यहाँ सिलिङ बनाउँदैछु हाल्नलाई।
अनि यहाँको भैँसी खोइ त नि?
यहाँको भैँसी त हामीले बेच्यौँ त।
बेच्नु भएको?
हजुर।
बर्बाद भएछ त। ल हेर्नु त भैँसी, आमामा, ल हेर्नुहोस् भाइ।
अब व्यवसाय गर्नलाई पनि तपाईँको अब लोनबाट गरे हो होइन, समस्या छ व्यवसाय।
समस्या छ है। यो टिनले भैँसीलाई तातो हुँदैन
यो अब यहाँनिर परालहरू बस्छ नि त।
ठन्डै हुन्छ, पानी लगाइदिनुहुन्छ, पानी छेपिदिइराख्नु।
हो? के के काम गर्नुभयो अहिले बिहानदेखि उठेर?
अहिले अब यसलाई अब घाँस सास दियो, अब यो भैँसीलाई नुहाइदिन्छ होइन, नुहाइदिएको।
नुहाइ धुवाइ।
भैँसी त कतिलो छ त यार, सुकुटी बनाउनु त राम्रो हुन्थ्यो यो त
यो राम्रो मुरा, यो मुरा खालका भैँसी, यो लोकल होइन यताको।
मुर्रा। अनि यो त हामीले खाने पानी खाने ट्याङ्की जस्तो रहेछ त।
यो भैँसीलाई हो, यो नाभे हो, भैँसीको लागि हो यो।
आमामा, यति सफा पानी त भेटायो भने त हामी खान्छौँ त। गाडीतिर यस्तो चारो चाहिँ हो। ए के ए भैँसीले त हान्छ क्या?
हजुर, हान्दैन हान्दैन, घाँस उतिन्छ भित्र कुटी।
देवीभक्त दाइ, भैँसी त यसरी पाल्नु पर्दो रहेछ ती। हेर्नुहोस्, आमा, मलाई त आँखा तारेर न भैँसीको आँखा
होइन, हान्दैन हान्दैन बुवाले।
यत्रो देखाउँछ त नि। यसले खाने जातै यस्तो हो।
यो चरनमा जाँदैन यो।
मान्छेले भोक लाग्यो भने यस्तै तोड्छ। अनि यो तलतिर त यो पनि यस्तै के हो यो तलतिर?
यो नाभे नै हो, यस्तै हो, यो पनि यस्तै हो।
हँ, अनि यता पनि भैँसी थियो पहिले?
भैँसी यता बनाएको, पोहोर बनाएको, यो पोहोर बनाएको हो यो।
हँ, यता पालेको छैन?
अनि यता थियो त, यो पुरै थियो त पहिला।
लु यता आउनु न, अलिकति कुरा गर्नु छ। उहाँ चाहिँ कृषक भोजराज खड्का हुनुहुन्छ। भोजराज खड्का होइन तपाईँ?
हजुर हजुर,
ल अलिकति भैँसी हेरौँ। यो के जातिको भैँसी हो?
यो मुर्रा हो, यो मुर्रा हो।
मुर्रा।
यो यसले तपाईँको साँझको 8 लिटर दुध दिन्छ, एक साँझमा 8 लिटर छ यसको दुध।
मुर्रा साँझमा एक छाक मात्रै यसले के अरे के साह्रो बलियो।
एक साँझ तपाईँको दिनको 16 लिटर दुध दिन्छ।
अनि के खुवाउनुहुन्छ यस्तो?